एकजना कस्टमर चाहिँ होटलमा आएछ क्या, होटलमा आएछ। अनि होटलमा आएपछि त्यहाँ दुईवटा ढोका रहेछ क्या। अनि एउटा ढोकामा लेखेको थियो यो फुड आइटम होइन, अर्कोमा लेखेको थियो ड्रिङ्क आइटम। अनि ड्रिङ्क आइटमको ढोका खोलेर पसेछ क्या। अनि त्यहाँभित्र पसेपछि फेरि दुईवटा ढोका रहेछ। अनि त्यो दुईवटा ढोकामा फेरि यसो हेरेको, त्यहाँ पनि फेरि के रहेछ भने एउटामा चाहिँ सफ्ट ड्रिङ्क लेखेको छ, अर्कोमा हार्ड ड्रिङ्क लेखेको छ क्या। अनि हार्ड ड्रिङ्कभित्र छिरेछ। अनि भित्र पसेर के रहेछ भने यसो हेरेछ, फेरि त्यहाँ पनि दुइटै ढोका रहेछ क्या। अनि दुईवटा ढोकामा रहेछ, एउटामा चाहिँ क्यास लेखेर छ, अर्को चाहिँ क्रेडिट भनेर छ क्या। अनि त्यो क्रेडिटभित्र छिरेछ क्या, क्रेडिटको ढोका खोलेर छिरेको, पल्लो रोडमा पुगेछ क्या कस्टमर। म चाहिँ कार्यक्रममा सधैँ ढिलो पुग्छु, किनभने ढिलो पुग्ने मान्छेहरू चाहिँ धेरै यो दूरदर्शी हुन्छ क्या। किनभने त्यो अमेरिकाको ट्विन टावरमा चाहिँ बम पड्किँदाखेरि होइन, त्यो एरोप्लेन क्र्यास हुँदाखेरि ढिलो पुग्नेहरू नै के भएको थियो, बचेको थियो क्या। त्यस कारण ढिलो पुग्नेहरू धेरै दूरदर्शी हुन्छ। दुईजना जड्याहरू चाहिँ कोठामा सुत्न आएको, तिनीहरूलाई सुत्न मन लागेनछ क्या, जाँड खाएर आएछ होइन। अनि त्यस पछाडि छतमा सुत्न जाउँ, गर्मी भयो भनेर छतमा सुत्न गएको। ए पानी परेर होइन, अब निथ्रुकै भिजेछ। अनि त्यो एउटा जाँड खाएको मान्छेले भनेछ, अलिकति समयमा यो छाना टाल्नुपर्छ नि, छाना चुहेर सुत्नै पाएन रातभरि भनेर त्यो एउटा जाँड खानेले भन्छ क्या। अनि अर्कोले चाहिँ त्यतिखेर गड्याङ्ग बिजुली चम्केछ क्या, झिलिक्क। अनि अर्कोले भनेछ, चिन्ता नगर, चिन्ता नगर बाबु, वेल्डिङ गर्ने मान्छे माथि पुगिसक्यो टाल्न भनेछ क्या। सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो भावक पनि भन्छु, उहाँहरूले भावना बुझ्नुहुन्छ, भावकहरूलाई मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। रुएको आँसु रुमालले पुछौँला, रुएको आँसु रुमालले पुछौँला, तिमी र हामी सँगै बसेर। त्यस्तै त्यस्तै खालको बिर्सेँ मैले त्यो। एउटा चाहिँ थाहा छ अगाडि चाहिँ।